तेस्रो दिन सुरु भइसकेको छ। यहाँ हामीलाई दिएको कार्यक्रम सेड्युल अनुसार आज 27 अगस्त 2018 बिहान 7:30 बजी चाहिँ यहीँको हिमाली पहाड गाउँमा चाहिँ खाना खाने कार्यक्रम रहेको छ। 8 बजी चाहिँ यहाँबाट निस्कने, 10 बजेबाट 12 बजेको समयमा चाहिँ मिन पहाडमा पर्ने किसान परिवारको भ्रमण र किवी फलफुलमा आधारित गरिबी निवारण कार्यक्रमको चाहिँ निरीक्षण गर्ने कार्यक्रम रहेको छ। 1 बजे खाना खाने कार्यक्रम छ। अनि 2 बजेदेखिबाट 5 बजीसम्म लगभग 3 घन्टा चाहिँ छङ्तु जाने कार्यक्रम रहेको छ। हामी जुन अस्ति विमानस्थलमा उत्रेका थियौँ र 5 बजे छङ्तुमा खाना खाने, अनि त्यसपछि 6 बजे फराकिलो गल्ली र साँगुरो गल्लीको चाहिँ अवलोकन गर्ने कार्यक्रम रहेको छ र 8 बजे चाहिँ छङ्तुको होटलमा बस्ने कार्यक्रम छ। Good morning Snow Mountain Village. बिहानको 7 बज्न 10 मिनट बाँकी छ। अहिले म यो स्नो माउन्टेन भिलेजमा हिँडिरहेको छु। हिजो नहिँडेको भागमा चाहिँ अहिले म हिँडिरहेको छु। यो कस्तो छ मैले तपाईँलाई केही दृश्यहरू देखाउन खोजिरहेको छु। यहाँको विशेषता भनेको चाहिँ एकदमै शान्त, सफा, हरियाली, एकदमै शान्त रहेको छ यो Snow Mountain Village. Hello, good morning.
Good morning sir, good morning, good morning.
कस्तो रह्यो तपाईँको बसाइ?
बसाइ एकदम राम्रो रह्यो, एकदम होमस्टेमा बस्न साह्रै आनन्द भयो। आउँदा दिन पनि यसरी घुम्न पाएँ, यहाँको होमस्टेको बारेमा जान्न पाएँ, हाम्रो नेपालमा पनि के गर्न सकिन्थ्यो कि भन्ने मेरो बुझाइ छ। साह्रै एकदम असाध्यै राम्रो छ। अरू आउने नेपालीहरूका लागि पनि यो गाउँ, हिमाली पहाडी गाउँ हेर्न लायक छ, बुझ्न लायक छ। यहाँको जनजीवन, यहाँको बसाइ, यहाँको सांस्कृतिक कार्यक्रम, यहाँको धर्म संस्कृति, परिवारहरू बिचको अन्तर्घुलन, रोजगारीका कुराहरू, उद्योग धन्दाका कुराहरू र कसरी समृद्ध बन्न सक्छ गाउँ, एउटा गाउँले नमुना उदाहरण दिएको छ। हामी नेपालीहरूका लागि पनि उदाहरणीय काम छ। गाउँै गाउँले भरिएको हाम्रो जस्तो नेपाल देशका लागि त झनै असाध्यै यो गाउँ नमुना योग्य गाउँ बनेको छ।
नमस्ते, राजु लामिछाने, म यो उज्यालो 90 नेटवर्क र जनआस्था साप्ताहिकमा काम गर्छु। हामी यो हिमाली पहाडी गाउँमा आएको चिनको भ्रमणको लागि यहाँको यो विकास, द्रुत गतिको विकास र यहाँको सामूहिक भावनादेखि चाहिँ हामीले पनि धेरै कुरा सिक्नुपर्ने देखिन्छ। भूकम्प भएको करिब 1.5 वर्षमै यहाँको यो लोभलाग्दो विकास, सुन्दर सहर, एउटा चाहिँ बाहिरी पर्यटकहरूलाई भित्र्याउन सक्ने कला देखेर असाध्यै खुसी लागेको छ। र यहाँको विकास संरचना, यहाँको भौगोलिक संरचना नेपालको भन्दा धेरै फरक छैन, तर विकासको गति चाहिँ असाध्यै द्रुत छ। स्वच्छ सहर, सामूहिक भावनाले चाहिँ यहाँको मान्छेले चाहिँ धेरै प्रगति गरेको आभास भएको छ।
यो चाहिँ रहेको छ माउन्टेन भिलेजको एउटा स्तम्भ। यो भूकम्पले क्षति पुर्याइसके पछाडि यहाँ चाहिँ पुनर्निर्माण गरिसकेपछि एउटा भूकम्पको सम्झनामा एउटा स्तम्भ बनाइएको रहेछ।
यो गाउँको सबैभन्दा माथिल्लो भागमा आइपुगेको छु म। यो चाहिँ सबैभन्दा माथिल्लो बस्ती रहेको छ। बिहानको समय भएर होला यहाँ खासै चहल पहल छैन, एकदमै सुनसान रहेको छ। यहाँ चाहिँ यस्ता 60वटा घर रहेका छन्। यो 60वटा घरहरूको बस्ती हो। यो चाहिँ यहाँको ग्रिन टी रहेको छ। यसमा चाहिँ तातो पानी हाल्ने र सिधै पिउने गरिँदो रहेछ। यसमा चिनी जस्तो हाम्रो नेपालमा जस्तो त्यस्तो नहुने र यहाँको चलन भनेको चाहिँ पाहुनालाई स्वागत गर्दाखेरि पनि ग्रिन टीबाट चाहिँ स्वागत गरिँदो रहेछ। हामी चाहिँ अब केही बेरपछि यो स्नो माउन्टेन भिलेजबाट अर्कै क्षेत्रतिर प्रस्थान गर्दैछौँ। हाम्रो एकजना साथी मानसिंह पिक यहाँ चाहिँ फोटो खिचिरहनु भएको रहेछ। निकै हँसिलो व्यक्तित्व हुनुहुन्छ। फोटो खिचा खिचै हुनुहुन्छ तपाईँले?
अब यो चाइना कहिले आइन्छ कि नै, अब यसै पटक खिचेर लैजाउँ भनेर खिचिरहेको छु।
मोबाइलबाट पनि खिचिरहनु भएको छ, क्यामेराबाट पनि खिचिरहनु भएको छ।
यो मोबाइलबाट आजलाई आजै पठाउन मिल्दो रहेछ साथीहरूलाई, नेपालका साथीहरूलाई। यो क्यामेरामा फेरि अब नेपाल गएर त्यो केही डकुमेन्ट्रीका लागि खिचिरहेको छु।
यो स्तम्भको चाहिँ फोटो खिचिरहनु भएको छ अहिले।
हजुर।
हेलो हेलो साथीहरू, निहाओ
ओहो सम्झुजी, चाओसाङ हाओ, चाइनिज भाषामा चाओसाङ हाओ भनेको गुड मर्निङ,
निहाओ।
ए चाओसाङ हाकु।
हाओ भनेको राम्रो, चाओसाङ भनेको बिहान।
बिहानको ब्रेकफास्ट लिनु चिनिया खाना।
अनि यहाँ त ब्रेकफास्टमा सधैँ हुन्छ यो चासो, 5 स्टार होटलमा पनि हुन्छ। त्यो जुने लोक
पेट्रोल पम्प
प्लास्टिक डोनेसन अनुसार त हुन्छ नि।
डोमेस्टिकमा दिन्छ डिसिमेलको बाइकबाट
पछि त्यहाँबाट बेजिङ जाँदा डोमेस्टिक अनि त्यो पनि फरक पर्छ। त्यो चेक इन गर्ने बक्स बोकेर त्यो त्यही स्टाफमै बक्स बोकेर गाडी रोकेर ड्राइभर पर पान खान जान्थ्यो। र त्यतिखेर एउटै मान्छेसँग मात्रै पुलिस डराउँथ्यो। ए त्यो आइदियो भने त विमला थापा त्यतिखेर डिएसपी, ऊ चाहिँ त्यो आइमाई चाहिँ ट्राफिक सरले नरोक्नु है, त्यसले चाहिँ कारवाही गर्थ्यो, अरूले कारवाही गर्दैन थियो।
त पिरो छ होइन?
गाडी हुँदैन थियो, जाम हुँदैन थियो।
पनि छ, तिमुर पनि बेसी छ।
बाटोको बिचमा गाडी रोकेर 10-15 मिनट
तिमुर बेसी।
यो जङ्गली साग जस्तो छ।
कहिले बेला पनि हुन्थ्यो। तर अहिले कमसेकम त्यस्तो छैन।
बेसी होइन यो।
ल त्यहाँ माथि जस्तो हुन्छ
अब ट्र्याक अहिले अलिअलि अलिअलि सुरु गरेको छ।
होइन।
अब ट्र्याक चाहिँ हामी मेजिङमा खसाउँछौँ है, ट्र्याक त लेखेकै हो।
हामी स्नो माउन्टेन भिलेजबाट अब चिनको अर्को स्थान मिन पहाडतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ हामी किसानहरूले किवी खेती कसरी गरिरहेका छन् त्यो हेर्नेछौँ। साथसाथै हामीले चाहिँ त्यहाँको चिया बगानको पनि अवलोकन गर्नेछौँ। बाई ससे।
बाई।
हाम्रो उहाँ चाहिँ राजुजी हुनुहुन्छ।
चाङचिङ सर।
हजुर।
अब हामी चाहिँ मिन पहाडतिर जाँदैछौँ।
हो, त्यहाँ चिया बगैँचा अनि किवी फ्रुट बगैँचा पनि छ। हामी त्यहाँ अवलोकन गर्न जान्छौँ।
किवी र चिया बगान त्यो गरिबी निवारण कार्यक्रम अन्तर्गत नै सञ्चालन भएको कार्यक्रम हो त्यो।
हो। हो, सरकारको सहयोगमा त्यहाँको गरिबी निवारण भएको छ।
हजुर।
लाउरे फिल्मको गीत गाउने होइन त?
अब हामी चाहिँ मिन पहाडतर्फ जाँदैछौँ।
हस है आमा भन्दै
अब हामी चाहिँ मिन पहाडतर्फ लाग्दैछौँ। हामी जाने बस यो रहेको छ। मसँग यहाँ मनोज दाई हुनुहुन्छ। तपाईँलाई यो स्नो माउन्टेन भिलेज कस्तो लाग्यो?
निकै रमाइलो, अनौठो र नयाँ किसिमले चाहिँ व्यवस्थापन गरिएको चाहिँ यो लाग्यो। त्यसमा पनि नेपालमा भर्खर भर्खर होमस्टेको प्रवर्धन भइरहेको बेलामा चाइनामा होमस्टेले कसरी काम गरिरहेको छ, कसरी सेवा सत्कार गरिरहेको छ भन्ने कुरा बुझ्ने चाहिँ मौका पाएँ।
मुनि अगाडि बस्नुहोस् न, खिच्नलाई सजिलो हुन्छ।
हस्, thank you sir. हाम्रो चेतनाथ आचार्य सर हुनुहुन्छ, सिआरआईको समाचार प्रमुख हुनुहुन्छ।
समाचार प्रमुख होइन, सिआरआईमा काम गर्ने मात्रै हो।
जो उहाँ चाहिँ सिआरआई नेपाली सेवामा काम गर्नुहुन्छ।
हजुर हजुर हजुर, नमस्ते। हामी यो अत्यन्त सुन्दर पाउसिङलाई अब छोडेर जाँदैछौँ। त्यसपछि हामी एउटा किवी फार्ममा जान्छौँ र त्यसपछि हामी लगभग लगभग अपराह्नतिर छन्दु सहरमा पुग्नेछौँ।
到那个百丈湖呢？百丈湖入口。
चीनको डिजाइन
यत्रोवटा पहाड तपाईँ कसले गर्दा स्थापना
फेरि अर्को सुरुङभित्र प्रवेश गर्दैछौँ। यो चाहिँ झन्डै 3.5 किलोमिटर, यो सुरुङ मार्ग चाहिँ झन्डै 3.5 किलोमिटर रहेको छ।
对，明天再往后拖半个小时到1个小时。我昨天给他们说你们不要去那个什么，然后我都让同事来听了，非得在那里等着。他说那你们什么？所以啊，我就说那你这么介意，我今天晚上给你说了那么多次，你为什么非得坚持要8点半呢？我以为他们跟政府的关系很铁，然后就是
हामी अहिले एक्सप्रेस रोडमा यात्रा गरिरहेका छौँ।
然后他就相当于是那个是下
अब